Welcome to our new vlog. साथीहरू, आजको यस ब्लगमा भने हामी चाहिँ काठमाडौँबाट जनकपुरको यात्रा रहेको छ। सो म चाहिँ यहाँ बसको प्रतीक्षामा बसिरहेको छु, साउन्डहरू पनि डिस्टर्ब आइरहेको छ। सो हेरौँ आजको जर्नी कस्तो रहनेछ, यहाँबाट काठमाडौँबाट चाहिँ जनकपुरसम्मको यात्रा कस्तो रहनेछ। चाहिँ हामी चाहिँ जनकपुर जाने क्रममा चाहिँ यो सिन्धुली बर्दिवासको बाटो भइकन आएका छौँ। यो चाहिँ दाल डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, डाँडै डाँडा रहेको छ। त्यस्तै गरी अब हामी चाहिँ यहाँ चिया नास्ता खाने योजना रहेको छ। ओके, अब हामी चाहिँ यो बाटो भइकन फेरि हामी जानेछौँ। यहाँ चाहिँ अब चिया खाने नास्ता गर्ने एउटा होटल, सानसानो होटल, हाम्रो मनोकामना खाजा घर भन्ने रहेछ। यहाँ चाहिँ चिया नास्ता गरेर चाहिँ हामी जानेछौँ। सो हामी यो बर्दिवासको बाटो, यो बाटो भइकन आएका छौँ र यस पछाडि अब हामी करिब करिब 2 घन्टा पछाडि गएर खाना खानेछौँ। अहिले करिब 10:30, बिहानको 10:30 भएको छ। जुन निर्धारित समयमा चाहिँ हामी हिँड्न सकिरहेका थिएनौँ। सो केही समय चाहिँ ढिला भएको थियो गाडीको कारण। सो हामी यहाँ आएर अब चिया खाँदै खाइसके पछाडि अब कन्टिन्यू अगाडि बढ्नेछौँ यो बर्दिवासको बाटो भइकन। बाटो एकदम राम्रो छ, तर अलिक साँघुरो छ अरू बाटोभन्दा। साथीहरू, यतिखेर चाहिँ हामी झाँगाझोली भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ आज अब चाहिँ हाम्रो खाना खाने प्लान रहेको छ। खाना खाएर हामी चाहिँ कन्टिन्यू यहाँबाट जाँदैछौँ, बाटो छौँ र पुग्नको लागि केही समय अझै लाग्नेछ, करिब करिब 4-5 घन्टा जति लाग्नेछ। झाँगाझोली भन्ने ठाउँ यही रहेको छ भने त्यस्तै गरी हामी चाहिँ सनसाइन फुड क्याफे, यहाँ चाहिँ खाना खानेलाई चाहिँ हाम्रो गाडी यहीँ बसेको छ। सो सबैजना चाहिँ खाना खाँदै हुनुहुन्छ। फाइनली हामी चाहिँ छ घन्टा पछाडि चाहिँ जनकपुर आएका छौँ। जनकपुरको यो रामनगर चोकमा चाहिँ बस पार्कमा चाहिँ ओर्लेको छु भर्खरै। अब यहाँबाट करिब करिब 10 मिनट उता चाहिँ रामजानकी मन्दिर छ। हामी चाहिँ आज त्यही रामजानकी मन्दिर वरिपरि चाहिँ एउटा होटल लिएर चाहिँ बस्ने योजना रहेको छ। यो चाहिँ जनकपुरको रामनगर चोक भनिरहेछ। म यहाँ आइपुगेको छु। सो सबैलाई म देखाउन चाहन्छु। रिक्सा, अटो रिक्साहरू पनि छन्। अटो रिक्सामा जाँदा पनि हुन्छ, तर म चाहिँ हिँडेर जाने योजना बनाएको छु। किन भन्दा नयाँ ठाउँमा चाहिँ हेर्दै भ्रमण गर्दै जानलाई चाहिँ राम्रो हुन्छ। सो अब हामी यहाँबाट चाहिँ अब हिँड्दै जाँदाखेरि चाहिँ नयाँ ठाउँमा चाहिँ भ्रमण गर्दै जाँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ। र अटो रिक्सा गाडीहरू सबै कुराहरू छन्। हो हल्ला छ चोकमा। हामी चाहिँ मेन रोडबाट चाहिँ जानकी मन्दिर जाने ट्र्याकतिर लागिसकेका छौँ। रामजानकी मन्दिरबाट चोकबाट चाहिँ चारवटा स्तम्भबाट चाहिँ लेफ्टबाट भइकन चाहिँ जानुपर्ने। यहाँबाट करिब करिब 5-6 मिनटको पैदल छ। सो मैले चाहिँ यसको लागि चाहिँ रिक्सा लिन यहाँनिर नयाँ ठाउँ चाहिँ हेर्नको लागि। सो रमाइलो फिल भइरहेको छ। यो चाहिँ अब हामी काठमाडौँबाट आउँदाखेरि चाहिँ छुट्टै किसिमको इन्भाइरोमेन्ट छ। अनि यहाँ अहिले जाडोभन्दा पनि गर्मी गर्मी नै मलाई फिल भइरहेको छ। अब चाहिँ यहाँबाट गएपछि हामी रुम लिन्छौँ, रुममा गएर नुहाएर अनि मन्दिर जानेछौँ। सो बाटोको दृश्य, बजारको दृश्य, जनकपुरको बजारको दृश्य पनि राख्न चाहे। यो बजार चाहिँ यही रहेको छ। यहाँ भइकन चाहिँ हामी अब जानकी मन्दिर छेउतिरै पुग्नेछौँ, त्यहीँनिर बस्नेछौँ आज। साइड साइडमा बजार छ। यो बजार भइकन पैदल 5-6 मिनटको पैदल यात्रा छ भन्ने कुरो चाहिँ यहाँ मैले सोधपुछ गरेको छु। 5-6 मिनटको पैदल यात्रा पछाडि चाहिँ रामजानकी मन्दिर पनि देखिन्छ बाटोमा हेर्दा हेर्दै। फाइनली धेरै हिँडाइको पछाडि चाहिँ मैले होटल पाइसकेको छु र होटल पनि मैले बसिसकेको छु। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई होटलबाट बाहिर देखिने दृश्य चाहिँ देखाउन चाहेँ। म जस्ट जानकी मन्दिरको पछाडिको एउटा यो होटलमा बसेको छु। यहाँबाट मैले चाहिँ तपाईँलाई यो देखाउन चाहेँ। होटलको यो बारदलीबाट यो रुखले ठ्याक्कै रुखले छेक्यो। जानकी मन्दिर चाहिँ यसको अपोजिटमा छ। यो रुखले छेकेर म चाहिँ ठ्याक्क एकदम राम्रो मैले होटल पाएको छु। यसमा चाहिँ अब गर्मी भएर धेरै गर्मी छ। यहाँ आइसके पछाडि काठमाडौँभन्दा धेरै गर्मी रहेको छ। होटल चाहिँ यही होटलमा बस्ने मैले निर्णय गरेँ, जसमा चाहिँ गरेको रुम रहेको छ। सो मैले होटल पनि यहाँ म तपाईँलाई देखाएँ। यसमा चाहिँ एउटा 1700को छ एट्याच है, अर्को नर्मल 1000 र अर्को उस्तै उस्तै हो, त्यसको पनि 1300 भनेको कारणले चाहिँ मैले नर्मलै बसेँ, म एक्लै आएको कारणले। सो रुम चाहिँ हाम्रो रुम यही रहेको छ। रुम धेरै ठुलो छैन तर सानो छ, कम्फर्टेबल एक्लैलाई, डबल बेड भएको, फ्यान छ, लाइटिङको छ, झ्यालहरू छँदैछन् र अनि टोयलेट बाथरुम चाहिँ बाहिर रहेको छ। सानो छ तर मलाई एक्लैलाई पर्याप्त रूपमा छ। डबल बेडको रुम छ, टोयलेट बाथरुम नजिकै छ, एट्याच जस्तै छ। अब खैर यहाँ बस्ने भए। अब यहाँबाट अब म भर्खर आएँ, गर्मी एकदम छ। अब यहाँबाट भने म जानकी मन्दिर चाहिँ घुम्नेछु अनि भोलि बिहान चाहिँ नेपालको ट्रेन पनि चढ्नेछु। साथीहरू, अब होटेलबाट चाहिँ अब मन्दिर जाने क्रम रहेको छ, बाटोमै रहेको छ। म चाहिँ अब चाहिँ मन्दिरको दर्शन गरी उज्यालै छ, यो समयमा पनि यसको सदुपयोग गर्नको लागि जाँदैछौँ। यो गल्ली रहेको छ र त्यस्तै गरी अगाडिको बाटो पनि म यो गल्लीबाट भित्रको एउटा होटलमा बसेको छु। खोज्दै खोज्दै जाँदाखेरि फेला पारेको छु। जानकी मन्दिर अगाडिको प्राङ्गण, यहाँ बजार पनि लागेको छ र यहाँ अटो रिक्साहरू पनि चलिरहेको छ, धेरै पसलहरू पनि उठ्दै पनि छन्। अब चाहिँ हामी यही बाटो भएर चाहिँ जानेछौँ। यहाँ अगाडि जानकी मन्दिर हो। सो अब कन्टिन्यू यो बाटोमा जाँदैछौँ। यो बजार पनि छ साइडमा, यतापट्टि साइडमा बजारहरू लागिरहेका छन्। अहिलेसम्म चाहिँ प्याकेजमा आउँदाखेरि अब अलि साँझ साँझ पर्न लागेको भएर होला धेरै पसलहरू पनि उठिरहेका छन्। र त्यस्तै गरी अब हामी मन्दिरको छेउछाउ र बजार पनि देखाउनेछु। बजार यहाँ लागिरहेछ साइड साइडमा, हाट बजार जस्तो। यहाँ पोखरी पनि छ एउटा, रानी पोखरी जस्तो। यहाँ चाहिँ छठमा चाहिँ एकदम रमाइलो हुन्छ यो पोखरीमा, टिभीमा देखेको थिएँ। जानकी मन्दिरको अगाडिको यो पोखरी जुन चाहिँ टिभीमा छठमा चाहिँ यहाँ धेरै। ओके, अब हामी मन्दिरतिर जाँदैछौँ। मन्दिरको दृश्य यहाँ देख्न सक्नुहुन्छ। राम जानकी मन्दिर, यहाँ प्रवेशद्वार त्यहाँ रहेछ। अब प्रवेशद्वारबाट चाहिँ के के कस्तो प्रोसेस रहेको छ हेरौँ। जानकी मन्दिरको अगाडि पनि आइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ जानकी मन्दिर। अब हामी मन्दिर जानकी मन्दिरको प्राङ्गण। हामी चाहिँ यो जानकी मन्दिरको प्रवेशद्वारबाट नै भित्र चाहिँ जहाँ मन्दिर छ त्यहाँ चाहिँ जाँदैछौँ। र त्यस्तै गरी दृश्य पनि राख्दैछु। यहाँ चाहिँ भित्र जानकी मन्दिर चाहिँ त्यहाँ भित्र प्रवेशद्वार चाहिँ हामी यहाँबाट प्रवेश गरेर यहाँभित्र भइकन मन्दिर चाहिँ यहाँ छ मुख्य मन्दिर। भित्रको राम जानकी मन्दिरमा चाहिँ प्रवेश गरेर हामीले दर्शन गर्ने मूर्ति जानकी मूर्ति चाहिँ यहीँ रहेको छ। हामी चाहिँ यहाँ आएर दर्शन गरिसकेका छौँ र गुरुहरूले चाहिँ प्रसाद वितरण गरिरहनु भएको छ। मैले प्रसाद लिइसकेँ र श्री जानकीमा जानकी मन्दिर।
यो भित्रको दृश्य हो जुन चाहिँ यहाँबाट क्यामेरा लिएर खिच्न पाइने रहेछ। सो एकदम खुसी लागेको छ। त्यस्तै गरी भित्रको दृश्य यो मन्दिरको। र त्यस्तै गरी हामी मन्दिरभित्र पनि क्यामेरा लान पाइँदो रहेछ। यहाँ मेरो ब्याकग्राउन्डमा चाहिँ त्यहाँ मूर्ति राखिएको छ राम जानकीको। यहाँ चाहिँ भित्र क्यामेरासम्म ल्याउन पाइने रहेछ। सो मैले भित्रै बसेर चाहिँ भिडियो बनाएको छु, एकदम खुसी लागेको छ। अचानक बनेर अचानक भ्रमणमा आएको छु। र त्यस्तै गरी मैले यसमा चाहिँ भित्रको दृश्य पनि राखेको छु, क्याप्चर गरेको छु। गर्ने काम पनि सकिएको छ। अब चाहिँ म यो भ्रमण गर्दैछु, एकचोटि परिक्रमा गरेर अनि जाने। बेलुका चाहिँ यहाँ लाइटिङको धेरै राम्रो लाइटिङको व्यवस्था छ भनेर सुनेको थिएँ। अब बेलुका भइसके पछाडि फेरि पुनः आएर यहाँको लाइटिङ हेर्नेछु। मन्दिरभित्र छुटमुटी त्यो त मैले बुझिनँ के भनेको, छुटमुटी रहेछ। फेरि अब म चाहिँ यहाँ परिक्रमा गर्दैछु। परिक्रमा एक क्रमिक परिक्रमा गरेर जानेछु। र त्यस्तै गरी यहाँ चाहिँ रातमा चाहिँ धेरै राम्रो चाहिँ लाइटिङको व्यवस्था, रातमा अझ रमाइलो हुन्छ भनेर यहाँको बासिन्दाहरूले चाहिँ भन्नुभएको थियो। सो अब अहिले करिब करिब 5 बज्दैछ होला। उज्यालो छ, गर्मी पसिना आइरहेको छ, पसिनै पसिना छ। यहाँ काठमाडौँभन्दा धेरै गर्मी छ, रमाइलो पनि लागिरहेको छ। यो समयमै आउने हो, गर्मी सिजनमा त बस्न सकिन्न। काठमाडौँतिर हल्का गर्मी छिरिसके पछाडि यता आउँदाखेरि अलिक सजिलो हुन्छ। अब हामी अब एक परिक्रमा गरेर चाहिँ अब फर्किनेछौँ, रुममा जानेछौँ। यहाँ अन्य बाहिर के के छ त्यो पनि हेर्नेछौँ। नास्ता सेट लिएर खाँदैछु जनकपुरको नास्ता साँझतिर कस्तो टेस्ट छ भनेर टेस्ट गर्नलाई पोखरी किनारमा। सो नास्ता पनि लिइसकेको छु। अब यो नास्ता खाएर टेस्ट कस्तो छ त्यो पनि हेर्नुपर्छ, ट्राई गर्नुपर्छ। नयाँ ठाउँमा आएर नयाँ ट्राई त गर्नै पऱ्यो। सो मैले लिएको छु। अब यहाँबाट गएर होटेलमा गएर खाना नि खानुपर्ने छ। रातको करिब 6:30 हुन लागिसकेको छ। र यो समयमा चाहिँ लाइट यसरी बल्छ। यो चाहिँ लाइटिङको हेर्दा एकदम रमाइलो लाग्छ रातमा यो। अनि फेरि रामजानकी मन्दिर चाहिँ बेलुकाको 9 बजीसम्म मात्र खुल्छ। 9 बजीसम्म मात्र हामी भित्र प्रवेश गर्न पाउँछौँ। 9 बजी पछाडि बन्द हुँदो रहेछ, त्यो पनि मैले बुझेँ। र रातमा चाहिँ यसरी लाइट बल्ने, लाइट चेन्ज हुने, साँझमा पनि यति धेरै भक्तजनहरू, यहाँका बासिन्दाहरू, वरिपरिकाहरू घुम्न आउने, दर्शन गर्न आउने र अरू ठाउँका दर्शनक भक्तजनहरू पनि आउने समय र आएर यहाँ एकछिन रमाइलो गर्ने। साथीहरू, अब चाहिँ बिहान भइसकेको छ। फेरि म एकपल्ट चाहिँ जानकी मन्दिर चाहिँ दर्शन गरेर अनि खाना खाइवरी चाहिँ ट्रेनतिर घुम्न जाने योजना छ। र चाहिँ रातभरि चाहिँ साइडतिर चाहिँ अन्टीहरू आउनु भएको थियो, रातभरि कराएर बिहानदेखि कराएर राम्रोसँग सुत्न नि पाएको छैन। सो फेरि एकपल्ट म रामजानकी मन्दिर चाहिँ घुमेर खानासाना खाइवरी आज चाहिँ नेपालको ट्रेन चढ्न जाने योजना छ। सो अब फेरि पनि रामजानकी मन्दिरतिर हामी लाग्नेछौँ। अब म यो रामजानकी मन्दिरको परिसरमा आइसकेको छु। यहाँ चाहिँ भजनको अलि आवाजहरू नआइरहेको हुन सक्दछ। भजनहरू चाहिँ, भजन कीर्तनहरू चाहिँ बिहान बिहान भइरहेका छन्। बिहान बिहान आउँदा नि रमाइलो छ, त्यति बिति जाडो छैन। जुन काठमाडौँतिर जाडो थियो भने यहाँ चाहिँ जाडो छैन। सो रामजानकी मन्दिरको परिसरको बिहान बिहानको दृश्य पनि म तपाईँहरूलाई राख्न चाहेँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ रामजानकी मन्दिरको। सो अब फ्रन्ट गरेर देखाउनेछु। के भने म नेपालको ट्रेनको पट्टीमा हिँडिरहेको छु। 11 बजीदेखि चाहिँ यहाँको ट्रेन लाग्छ यहाँबाट इन्डिया बोर्डरसम्म। सो त्यो ट्रेन लागिसके पछाडि चाहिँ म आज ट्रेन चढ्ने नै छु र अहिले चाहिँ म पट्रीमा हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ ट्रेनको पट्टी हो। यहाँबाट चाहिँ अब म यहाँबाट स्टेसन जाँदैछु, नेपालको ट्रेन स्टेसन। स्टेसनमा गएर बुझ्छु त्यहाँबाट चाहिँ कति कतिखेर चाहिँ ट्रेन आउँछ अनि कतिखेर इन्डिया जान्छ, त्यहाँबाट कतिखेर फर्किन्छ, त्यो रुटिन बुझेर अनि फेरि आउँछु म खाना खाइवरी चाहिँ। अनि आज चाहिँ ट्रेनमा भ्रमण गर्नेछु। अहिले चाहिँ म स्टेसन जाँदैछु र म लिकबाटै यो नेपालको ट्रेनको लिक चाहिँ भ्रमण गर्दै हेर्दै जाँदैछु। अब चाहिँ होटलबाट चाहिँ स्टेसन जान लागेको अटो रिक्सामा। यहाँबाट करिब करिब 1-1.5 किलोमिटर छ, धेरै टाढा त छैन। यहाँ चाहिँ मर्निङ वाक गर्दै हिँडेर गएको अनि फेरि आएको थिएँ अटो रिक्सामा नै। अब चाहिँ हामी यो फेरि होटलबाट खाना खाइवरी रेलवे स्टेसन जाँदैछौँ। यो चाहिँ रामजानकी मन्दिरको वरिपरि नै रहेको छ। साथीहरू, अब हामी चाहिँ ट्रेन स्टेसन आएका छौँ। अब चाहिँ यहाँ टिकट काटेर टिकट बनाएर चाहिँ अब यो ट्रेनमा चाहिँ जान्छौँ। अब भिड हेर्न सक्नुहुन्छ। ट्रेन पनि आइसकेको छ। टिकटको लाइन। टिकट पनि भएको छ जयनगरसम्मको, जनकपुरदेखि जयनगरसम्मको लागि 70 रुपियाँ लागेको छ। सो ट्रेन यही रहेको छ। अब भने हामी यो ट्रेनबाट चाहिँ जानेछौँ। अब ट्रेनमा चाहिँ खास सिट चाहिँ छैन, प्याक छ। अब म बस्न जाँदैछु ट्रेनमा। जुनमा बसे पनि हुन्छ, त्यो म यहाँ बसेँ। ट्रेन। अब हामी यो इन्डियाको बोर्डर, यो चाहिँ पारि इन्डिया साइड, त्यस्तै गरी इन्डियाको यो ट्रेनहरू, यो पुलबाट उता चाहिँ नेपाल र यहाँ पछिबाट इन्डिया। जयनगरको बजार चाहिँ कता हो भाइ? इन्डियाको यता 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 जाने दिन्छ नि, चेक गर्छ। ए, इन्डियामा चेक गर्दैन। यो त अब हामी इन्डिया होइन त, यो इन्डियाको ट्रेन होइन त? यहाँ यस्तो छ, उतापट्टि एउटा ट्रेन लिन्थिङ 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 लिन्थिङ। यतिखेर चाहिँ हामी अब इन्डियाभित्र छिरिसकेका छौँ। बोर्डर क्रस गरेर इन्डियाको बजार बिहार होइन त भाइ? यो बिहार हो। अनि भाइहरूसँग हामी चाहिँ डुल्दै गइरहेका छौँ। यो सबै इन्डियाको बजारहरू होइन त भाइ?
इन्डियाको बजार।
इन्डियाको बजारभित्रै छेउको बजार।
हामीसँग ड्रोन हुन्थ्यो नि।
ड्रोन? साथी, यो चाहिँ इन्डियाको ट्रेन होइन, हामी इन्डिया नेपालको साइड उतापट्टि छ, उतापट्टि हामीले फर्केर यहाँ चाहिँ इन्डिया साइडमा आएको छौँ। र इन्डियाको ट्रेन चाहिँ यो रहेको छ, जुन चाहिँ म चढ्दै जाँदैछु। यो चाहिँ इन्डियाको ट्रेन होइन, राम्रो छ तर अलिक पुरानो, पहिलाको भन्दा पुरानो छ। र त्यस्तै गरी योभन्दा अगाडि यता चाहिँ अझ त्योभन्दा अलिक पुरानो ट्रेन छ। त्यो चाहिँ त्यो साइडको चाहिँ मालवाहक, यहाँ चाहिँ मान्छे बस्नुभन्दा बढी सामानहरू मात्र लिएर आउँछ यसमा। यसको स्टेसन धेरै ठुलो छ, जत्रो ट्रेन छ त्यत्रो चाहिँ स्टेसन पनि चाहिन्छ, धेरै ठुलो छ। हामी चाहिँ अहिले इन्डियातिर घुम्न आएका छौँ, रमाइलो भएको छ। हाम्रो दुईवटा भाइ छन्, एउटा भाइ चाहिँ यहाँ बसिरहेको छ। र हामी जयनगर इन्डियाको ट्रेन अगाडि छौँ, हिँडिरहेका छौँ र यहाँ यो भ्रमण पनि गरिरहेका छौँ। भाइहरू पनि छन् साथमा। अनि कस्तो लाग्दैछ त इन्डियाको यो ट्रेन अगाडि? धेरै राम्रो छ, नेपालभन्दा धेरै राम्रो छ।
अलिअलि।
अलिअलि, धेरै त होइन।
हामीहरू खान्छौँ नेपालमा, कुरा गर्छौँ इन्डियामा।
अब चाहिँ हामी जयनगरबाट चाहिँ नेपालको ट्रेन चढेर जनकपुर जाँदैछौँ। यो अब म चाहिँ 11 बजीतिर आएको थिएँ यहाँबाट, अब भने हाम्रो 4:30 बज्दैछ। इन्डिया घुमेर 4:30 बजेर फेरि नेपालको ट्रेन चढेर जनकपुर जाँदैछु जयनगरबाट। बाहिरको दृश्य पनि राख्नेछु। योभन्दा अगाडि चाहिँ मैले सिट पाएको थिइनँ भने अहिले चाहिँ सिट पाएको छु।
जे होतै से देखल जेतै। बैठू ने, बैठू। आइ तक कहब अहाँ सार। सार के खड़का दे के ओकरे नीचा जाइत रह, खड़कैत रह नीचा। कहते केना होइ रे, ए ला धरलक पीछे ले गेला। पकड़ला करलियै।
ट्रेन पनि गुडिसकेको छ, गन्तव्यमा जाँदैछ भने म तपाईँलाई ट्रेनको ट्र्याक चाहिँ देखाउँदैछु। म चाहिँ झ्यालमा बसेको छु होइन। ट्रेनको ट्र्याक यही रहेको छ। Nepali train, Nepali track, Jaynagar to Janakpur.